गत हप्ता 117.54 अङ्कले बढेको नेप्से यो हप्ता 44.86 अङ्कले घट्न पुग्यो। तपाईलाई धेरै धेरै स्वागत तथा नमस्कार। यो विकली नेप्से एनालिसिस तथा तपाईहरूले सोध्नुभएका प्रश्नहरूमा मेरो विचार सहितको भिडियोमा। भिडियो सुरु गर्नुभन्दा पहिले तपाईहरू शुभचिन्तक, मेरो युट्युब च्यानल टिकटकका सब्सक्राइबर्स र भ्युअर्सहरूलाई पुष्पवृष्टि सहितको धन्यवाद तथा आभार व्यक्त गर्न चाहन्छु। तपाईले मलाई 10,000 भन्दा बढी सब्सक्राइबरको सङ्ख्या पुर्याइदिनु भएकोमा, फ्यामिली बढेकोमा र सधैँ जस्तै विषयमा प्रवेश गर्नुभन्दा पहिले डिस्क्लेमर, यो भिडियो नितान्त रेफरेन्स वा एजुकेसनल पर्पजका लागि मात्रै तयार गरिएको हुनाले यसैका आधारमा मात्रै सेयर खरिद बिक्रीका निर्णयहरू नलिनुहोला, किनकि सेयर बजार पनि जोखिम रहित छैन। यो पल्ट सबभन्दा पहिले हामी सेक्टरहरूको विकली चार्टको विषयमा कुरा गर्छौँ, अनि मात्रै हामी नेप्सेपट्टि फर्किन्छौँ। र मैले तपाईले युट्युबमा सोधेका प्रश्नहरूको एउटा चाहिँ प्रश्नहरूमा भनौँ न मेरो जवाब दिने क्रममा मैले केही दिन दुई दिन अगाडि अपलोड गरेको रिलायन्स स्पिनिङ मिल्सको आइपिओको विषयको भिडियोमा आएका सयौं प्रश्नहरूको लागि चाहिँ म छुट्टै रिप्लाई सहितको भिडियो नै बनाउने छु, किनभने डेटाहरू दिनुपर्ने हुन्छ, त्यसले गर्दाखेरि त्यसको छुट्टै भिडियो आउँछ। आजको यो जिज्ञासाको उत्तरमा चाहिँ त्योसँग सम्बन्धित बाहेकका प्रश्नहरू तपाईँका स्टक एनालिसिस लगायतका कुराहरूमा मात्रै आज चाहिँ कुरा गरिनेछ पनि भन्न चाहेँ। ल हामी सुरु गरौँ सबभन्दा पहिले सेक्टर एनालिसिसबाट। अब सेक्टरमा हेर्दाखेरि चाहिँ लास्ट विकमा सबभन्दा राम्रो गर्ने सेक्टर, किनभने 44.86 ले घटेको भनेपछि त मार्केट त घट्यो होइन, तर त्यही घटेको मार्केटमा नि कस कसले राम्रो गरे त भन्दाखेरि फाइनान्स सबभन्दा राम्रो 1.56% को वृद्धि, म्यानुफ्याक्चर 1.55 को, म्युचुअल फन्ड हामी कुरा गर्दैनौँ, होटल्सदेखि लिएर सबै घटेका छन् र सबभन्दा धेरै घटेको चाहिँ लाइफ इन्सुरेन्स छ, दोस्रो घट्नेमा इन्भेस्टमेन्ट छ। यसो हेर्दै अहिले हामी कुरा गर्छौँ र सबभन्दा पहिले सबभन्दा राम्रो गरेको फाइनेन्स इन्डेक्सबाटै सुरु गरौँ। र यो चाहिँ विकली क्यान्डल हो है, तपाईँले सरी विकली चार्ट हो है, तपाईँले हेर्नु होला। अब विकलीमा अलिकति थोरै मैले ट्रेन्ड लाइन कोरेँ भने चाहिँ माथितिरै जान खोजेको यहाँ थोरै देखियो होइन, र विकलीको तपाईँले हेर्नु भने यहाँ मात्रै तिनवटा क्यान्डलले चाहिँ यो लाइन छोएको छ, अदरवाइज चाहिँ यो माथि थियो। अब तपाईँले ट्रेन्ड हेर्नुभयो भने त एकदमै खासै राम्रो भन्न चाहिँ सकिँदैन होइन, यसरी डाउन ट्रेन्ड नै छ नि त। अब यहाँ अलिकति यो उक्से पनि यो के हुनसक्छ त, जस्तो यो यहाँ त उक्स्यो नि तर तल आयो भनेपछि लङ्गर टर्ममा त हामीले डेलीको त हेरिहाल्यौँ डेली, तर यो विकलीमा त के छ, लोवर लोको श्रृङ्खला छ। तपाईँले हेर्नुभयो भने ल यता लोपट्टिबाट पनि तपाईँले तान्नुभयो भने त यो लोवर लोकै श्रृङ्खला हो त। सो यसो हेर्दाखेरि चाहिँ यहाँ एक दुई हप्ता अलिकति बढ्न खोजे तापनि डेलीकोले बिहिबारकोले अलिकति राम्रो देखाए तापनि फाइनेन्समा अहिले चाहिँ यो डाउन ट्रेन्ड नै हो र तुरुन्तै फाइनेन्सले त्यसरी गेन गर्न देला भन्ने टेक्निकल्ली चाहिँ देखिँदैन। बरु फाइनेन्सका केही तपाईँले स्टकहरू बेचेर बसेमा अलिक तलतिर पो किन्न पाइने हो कि, ओभरअल मार्केट पनि घट्दैछ भन्ने कुरा चाहिँ तपाईँले सोच्नुपर्ने जस्तो मैले देखेँ यसबाट। अब एकपल्ट यो फेभरेट इन्डिकेटर पनि लगाउनु पर्यो नि विकलीमा भन्नुभएको थियो एकजना लगानी कारणले मात्रै बढाएको हुनसक्छ, किनभने मैले मेरो हरेक दिनको भिडियो हेर्नुभयो भने सबै स्टकहरू त्यति गएका छैनन् भन्ने लाग्छ। र अर्को तपाईँले हेर्नुभयो भने चाहिँ यो नजिकको रेसिस्टेन्सको छेउमै पुगेर, जस्तो छेउमै यो रेसिस्टेन्सकै लगभग पुगेर यहाँ विक बनाएको छ क्यान्डलले, यसले अलिकति झर्ने सङ्केत, नभए हेर्नु त यहाँ पनि माथि ओभरटेक गरेर गइसक्यो। र अरू स्टक तपाईँले पुराना स्टकहरू हेर्नु भने त्यस्तो राम्रो बढेको छैन, त्यसले गर्दा यो ट्र्याप पार्ने हुनसक्छ म्यानुफ्याक्चरिङमा। यहाँ भोल्युम पनि घटेको छ है, हेर्नु यो त्यो पनि याद गर्नु होला। र यो आरएसआई पनि अब यहाँ पुगेर पहिले फर्केको छ, यो पनि अलिकति माथि जान्छ कि फर्किन्छ भनेर हेर्नुपर्ने हुन्छ भने एमएसिडीले चाहिँ यहाँ बाई सिग्नल दिएको छ, तर यो चाहिँ ट्र्यापमा पार्न सक्ने हुन्छ। मैले डेलीको पनि स्टडी गरिरहेकै आधारमा तपाईँलाई भनेको हुनाले चाहिँ यसमा चाहिँ यसका आधारमा म्यानुफ्याक्चरिङमा नै अहिले चाहिँ पसिहाल्न सक्ने अवस्था छ। अब होटलको पनि हेर्नु हो भने यो लास्ट विक बन्दीपुरले नै बढाएको हो, त्यो डाउट छैन, मैले हरेक दिनकोमा भनेको छु।
र अब विकली चार्टले चाहिँ जस्तो यो 60तिर पुगेको भनेको एकदमै राम्रो हो। विकली चार्टमा 60बाट उँभोतिर बढ्छ भने हामीले अलिकति पोजिसनल ट्रेडको लागि पनि लिन सक्छौँ, इन्भेस्टमेन्टको स्टकहरू पनि अब यहाँभन्दा घट्दैन, लिने बेला भयो भनेर भन्न सक्थ्यौँ। तर यो त उँधोतिर झर्ने क्रम सुरु भयो। अब यहाँ चाहिँ बोलिङ्गर ब्यान्डमा सरी एमएसिडीमा तपाईँले हेर्नुभयो भने बाई सिग्नल चाहिँ छ, तर यताबाट चाहिँ अब यो उँभो होइन उँधोतिर बोलिङ्गर ब्यान्डको मिड ब्यान्डबाट माथि यति माथि पुगेको अर्को क्यान्डल तलतिर झर्न थाल्यो। किनभने तपाईँलाई थाहा छ बन्दीपुर पनि अब प्राइस घटेर कारोबार हुन थालेपछि यो विकको क्यान्डल भोल्युमसहित घट्यो होइन। त्यो हुने बित्तिकै भोल्युम घटेकै भोल्युमसहित घट्यो भने है, भोल्युम बढेर भने होइन। त्यसले गर्दाखेरि चाहिँ होटल एन्ड टुरिज्ममा पनि अहिले चाहिँ त्यस्तो राम्रो कुरा मैले देख्दिनँ, किनभने माहौल बिग्रेको अवस्थामा। ट्रेडिङको दुईवटा छ, म हेर्दिनँ, तपाईँ जे भन्नुहोस्। हाइड्रो पावर चाहिँ एकदमै हेर्नुपर्छ। हाइड्रो पावरमा चाहिँ अरूको भन्दा अलिकति डिस्काउन्ट गरेर बुझ्नुपर्छ, किनभने धेरै हाइड्रो पावरका स्टकहरू फन्डामेन्टल्ली राम्रा छैनन् र ट्रेड गर्न पनि विभिन्न कारणले गर्दा योग्य छैनन्। अनि तिनीहरूको प्रभावले गर्दा पनि कहिले कहिले यो चार्टलाई म्यानुपुलेट गरिराखेको हुन्छ। र थोरै स्टकहरू हामीले समायौँ भने हाइड्रोमा चाहिँ लगभग जस्तै एकदम भनौँ न बियरिसकै बेलामा पनि हाइड्रोमा कमाइराखेको रेकर्डहरू छ। ल अब हामी कुरा गरौँ फेरि उही चार्टकै। अब यहाँ चार्टमा पनि कस्तो छ भने जस्तो यो त मैले ट्रेन्ड लाइन कोरेँ माथि बढ्दै गरेको, तर अब लोवर ब्यान्ड तलतिर झर्न खोज्दैछ र यहाँ बियरिस क्यान्डल बन्यो, यो हप्ता दुई हप्ता बुलिस क्यान्डल बनेको थियो र यहाँ आरएसआई पनि अब 49बाटै तलतिर फर्क्यो। यहाँ चाहिँ यो अलिकति ढिलो हुन्छ, यहाँ बाई सिग्नल दिएको छ, यो पनि करेक्सन हुनसक्छ अर्को हप्ता। त्यसले गर्दा हाइड्रो पावरमा पनि ओभरअल सेक्टरको चार्टले चाहिँ त्यस्तो बाई गर्नुपर्ने अवस्था चाहिँ मैले देखिनँ। अब नन लाइफको पनि कहानी चाहिँ छ होइन, धेरै धेरै क्लेम तिर्ने यताउति भनेर यो स्वाट्टै घटेको हो भन्ने हामीले पहिले पनि बुझेको हो होइन। तर कस्तो छ भने अबका दिनमा चाहिँ नन लाइफको पनि अलिकति मार्केटमा चाहिँ व्यापार बढ्ने सम्भावना छ, किनभने क्षति हुँदो रहेछ भनेर मान्छेले इन्सुरेन्स गर्न सुरु गर्छन्। इभन सरकारले पनि गर्ने कि भन्ने चर्चा चल्दैछ, तर सरकारको तुरुन्तै नहोला, किनकि अहिले अब यो 6 महिने चुनावी सरकारले धेरै ठुल्ठुला डिसिजन लिनु पनि ठिक नहोला। र नन लाइफमा यो नन लाइफ चाहिँ मलाई अलिकति डर लागेको चाहिँ के हो भने जस्तो यहाँसम्म यहाँ अलिकति पुग्यो तर अलिकति बढ्यो तर धेरै घट्यो क्या। त्यसले गर्दाखेरि कतै यता म्यानुपुलेट गरेर थोरै दिनु बढाएको थियो त्यतिखेर कि भन्ने जस्तो पनि यहाँ कतै न कतै हामीले शङ्का गर्नुपर्ने हुन्छ। तर अब यो चाहिँ विकली क्यान्डल भएकोले गर्दाखेरि जुन हाम्रो अहिले भनौँ न घट्ने क्रम सुरु भयो त्यो त यतातिरको कुरा हो, तपाईँलाई थाहा छ। अनि त्यसपछि घटेर चाहिँ यो अलि साइडवेज मात्रै बसेको हो, यो बढेको होइन नि। तपाईँले यसलाई हेर्नु हो भने यसलाई त बढेको भन्नुहुन्न नि, यो त साइडवेज नै हो। यो साइडवेज बसाइ चाहिँ यदि अलिकति जोड गरेर बोलिङ्गर ब्यान्डको मिड ब्यान्डतिर माथि गयो भने मात्रै पोजिटिभ हुन सकिन्छ, नभए एकपल्ट चाहिँ कमसेकम पनि यो तल 9,995 भनेको 10,000तिर त आउँछ नै आउँछ, बरु त्योभन्दा अलिकति तलतिर पनि आउँछ कि भनेर चाहिँ अलिकति शङ्का गर्नुपर्ने चाहिँ हुन्छ। कस्तो छ भने यहाँ एमएसिडीमा बाई सिग्नल दिन्छु कि दिन्छु कि जस्तो गरेर यहाँ लाइट र साना भएका छन् हिस्टोग्रामका रेडहरू, रेड बारहरू, तर अब यतिले मात्रै पुग्दैन, यो फेरि बिग्रिन सक्छ। जस्तो यहाँ पनि तपाईँले हेर्नुभयो भने यहाँ भयो फेरि यत्रो समय रेड रह्यो र यहाँ पनि भोल्युम पनि खासै छैन, 20 MA भन्दा धेरै तल झन् यो हप्ताको त। अनि यो चाहिँ अलिकति ट्र्यापमा पार्न कसैले बढाएर अलिअलि बेचेको पनि हुनसक्छ। त्यसले गर्दा नन लाइफमा पनि यो विकली क्यान्डलका आधारमा चाहिँ आउने हप्ता बाई गर्ने सिचुएसन निक्लिँदैन। डेली क्यान्डलको आधारमा सेलेक्टिभ स्टकहरूमा केही निक्ल्यो भने मात्रै, नत्र भने चाहिँ यो सरी यो चाहिँ यहाँबाट अझै तलतिर कमसेकम पनि यो लाइनतिर चाहिँ आउँछ नै जस्तो लाग्छ, नत्र भने अझ योभन्दा तल अब ओभरअल नेप्से पनि बिग्रिन्छ भने चाहिँ नेप्सेमा पनि सेन्टिमेन्ट गडबड हुन्छ भने चाहिँ यतातिर आउन सक्छ। र अहिले हामी फेरि समग्रमा यिनीहरूको कुरा गर्दाखेरि त्यसलाई पनि हेरौँला। डेभलपमेन्ट ब्याङ्क चाहिँ ट्रेडरले पनि चलाउन सक्ने खालको हो र कहिले कहिले अलिकति हामीलाई गुमराह पनि पार्छ। तर तपाईँले हेर्नु हो भने डेभलपमेन्ट ब्याङ्कमा पनि राम्रो केही पनि छैन, यो एकदमै डाउन ट्रेन्डमा चलेकै हो। अब यहाँ आएर अलिकति तपाईँले हेर्नु भने थोरै अप छ, फेरि यसलाई बिर्सिनु हुँदैन है। ल हेर्नु त अप छ नि, किनभने लास्ट विकको भन्दा यो विकको लो त माथि नै छ होइन, यसको लो त तल थियो, त्यो आधारमा ट्रेन्ड लाइन चाहिँ बन्यो। तर यतिले पुग्दैन, यता सेल सिग्नल कन्टिन्यू भ्यालिड छ, भोल्युम हेर्नु हो भने खत्तमै भएको छ।
र यहाँ बोलिङ्गर ब्यान्डको मिड ब्यान्ड धेरै नै माथि छ। अब यो यता पनि बोलिङ्गर ब्यान्डको मिड ब्यान्डभन्दा माथि जान्छ र भोल्युम अलिकति सुध्रिन्छ, यतापट्टि पनि बाई सिग्नल टाइपको कुराहरू आउँछ भने मात्रै डेभलपमेन्ट ब्याङ्कमा पनि हामी अगाडि बढ्छौँ। अब ब्याङ्किङको कुरा अलिकति हेर्नु त, यहाँदेखि ब्याङ्किङ झरेकै हो नि त यो, होइन? यस्तो झरेको ब्याङ्किङ यहाँबाट दुईवटा क्यान्डल माथि बनेको छ। तपाईँले यसरी हेर्नु हो भने यो अब के अब अप ट्रेन्ड हो त भनेर चाहिँ भन्न सक्नुहुन्छ, तर यो दुई हप्ताको क्यान्डलबाट यो अप ट्रेन्ड भन्न सकिँदैन। भोल्युम एकदमै घट्दो छ होइन, भोल्युम घट्ने क्रम त यहाँ जारी छ। अनि यस्तो अवस्थामा यता पनि बोलिङ्गर सरी एमएसिडीले पनि बाई सिग्नल नदिएको अथवा सेल सिग्नल कन्टिन्यू भएको अवस्थामा ब्याङ्किङको तुरुन्तै आश गर्न चाहिँ सकिँदैन। तर एउटा कुरा चाहिँ क्लियर कुरा के हो भने ब्याङ्क यता बढेर यो बोलिङ्गर ब्यान्डको मिड ब्यान्डभन्दा माथितिर जान सक्छ अर्को हप्तातिर भने नेप्से पनि अगाडि बढ्छ, नेप्सेलाई ठेलेर लान्छ। होइन भने मलाई चाहिँ यो ब्याङ्किङले पनि त्यति आशा जगाएको जस्तो लाग्दैन। ब्याङ्किङ फेरि तलतिरै फर्किन सक्ने सम्भावना छ। बोलिङ्गर ब्यान्डको मिड ब्यान्ड पनि तलतिर झर्दैछ र यहाँ बियर क्यान्डल बन्यो, त्यो भयो भने चाहिँ ब्याङ्क चाहिँ फेरि यो बटममा आउने, जसले नेप्सेलाई पनि धकेल्ने अवस्था रहन्छ। तर अब फेरि के अझै यहाँबाट तल आउँछ त यतैतिर आउँछ त भन्नलाई चाहिँ ब्याङ्क एक्लै चाहिँ होइन, अब धेरै कुराको माहौल बिग्रियो, नेप्से बिग्रिने भयो चाहिँ ब्याङ्कहरू फेरि यही 1070तिर आउने सम्भावना रहन्छ। तर फेरि त्यो चाहिँ के त भन्दाखेरि प्राइस घट्ने क्रम त त्यो त एउटा फियरको सेलले हुन्छ। फेरि तपाईँ वारेन बफेटको थ्योरी कुरा गर्नुहुन्छ भने त अहिले घटेको बेला किन्ने बेला हो भन्ने पोइन्ट चाहिँ यो पोइन्ट हुन्छ कि त अझै यो पोइन्टलाई पर्खिन्छ नि त मान्छेले भन्ने कुराले ठुलो रोल खेल्छ। किनभने रिलेटिभली त ब्याङ्किङ भनेको त बोनस बाँड्ने अथवा प्रोफिट दिने नै एरिया हो, त्यो त हामीले बुझिराखेकै हो। र त्यसपछि अर्को हामीले हेर्ने भनेको माइक्रो फाइनेन्स। माइक्रो फाइनेन्स पनि धेरैजनाको आशाको क्षेत्र हो होइन। माइक्रो फाइनेन्समा पनि अब त्यस्तो सिग्नल त्यस्तो मैले देख्दिनँ है। हेर्नु त यहाँबाट यसरी सर्ट डाउन ट्रेन्ड भएको, यहाँबाट त अलिकति अप ट्रेन्डकै टाइप त आएको हो, तर कस्तो खालको अलमल छ भने त्यो कन्टिन्युटी नै छैन। हेर्नु त यो विकमा यस्तो राम्रो बुलिस माराबाजु क्यान्डल, तर के गर्नु यसमा भोल्युम हेर्नु त भोल्युम जिरै बराबर, त्यो यो के भोल्युम ए सरी यो यसमा जिरो बराबर अलिकति भोल्युम बढेर त्यसपछि यहाँ हेर्नुभयो भने बियरिस, फेरि बियरिस, भोल्युम खासै छैन, अनि यहाँ बुलिस भोल्युमै छैन, फेरि यहाँ बुलिस अलिकति यहाँ चाहिँ भोल्युम आश देखायो भने फेरि this week चाहिँ हेर्नुभयो भने बियरिस क्यान्डल बन्यो। अब यसले त यो बोलिङ्गर ब्यान्डको मिड ब्यान्डलाई रेसिस्टेन्स माने जस्तो छ। त्यसले गर्दाखेरि अब यो ट्रेन्ड लाइनबाट फेरि फर्केर अनि यो मिड ब्यान्डलाई ब्रेकआउट गरेर माथितिर गयो भने अलिकति हामी पोजिटिभ हुनुपर्छ, नत्र भने चाहिँ यो मार्केटको सिचुएसन पनि हेर्दाखेरि चाहिँ यहाँ पनि अहिले हतार गरेर किन्नुपर्ने अवस्था चाहिँ मैले यसमा पनि देख्दिनँ। इन्भेस्टमेन्ट हेर्नु है त, अब इन्भेस्टमेन्टमा पनि जस्तो यहाँदेखि इन्भेस्टमेन्ट त अलिकति आश देखाएर गएकै हो होइन, तर अब चाहिँ फेरि यो अलिकति उँधोतिर लाग्छ कि भने जस्तो देखायो होइन। अब यहाँ हेर्नु त ल यस्तो त थियो नि त होइन, तलबाट माथि त गएको हो, तर अब यता बोलिङ्गर सरी एमएसिडीमा पनि बाई सिग्नल दिन खोजेको जस्तो मात्रै बनेको छ। अब यता भोल्युम हेर्नु हो भने धेरै नै तल छ, भोल्युमले खासै साथ दिएको छैन, यहाँ एकपल्ट साथ दिएको छ, फेरि स्वाट्टै भोल्युम घटिहाल्यो। अब यहाँ कसैले ट्र्यापमा पार्नलाई पो यस्तो गरेको थियो कि भन्ने खालको पनि यस्तो खालको शङ्का गर्ने ठाउँ चाहिँ रहन्छ। त्यसले गर्दाखेरि यसो हेर्दाखेरि यो पनि खासै त्यति अहिलेलाई चाहिँ किन्ने कुरा देखिएन है चार्टले। अदर्सको चार्ट चाहिँ अब विकलीमा माथितिर जाँदैछ, तर बोलिङ्गर ब्यान्डको मिड ब्यान्ड त धेरै तल। तपाईँले हेर्नु भने कस्तो हुन्छ भने यहाँ हेर्नु त, यहाँ बोलिङ्गर अब यहाँ आयो, यहाँबाट बोलिङ्गर ब्यान्डको मिड ब्यान्डलाई ब्रेकआउट दिएर गएपछि यति माथिसम्म कति हप्ता, 1 2 3 लगभग यहाँ पनि भन्दा पनि चौथो हप्तासम्म बढ्यो, अनि यहाँबाट फेरि अलिकति माथि गएर तल खसेको हो। र अब यो पनि यहाँबाट उँभो नगइकन हामीले त्यति पोजिटिभ हुँदैनौँ, भोल्युम पनि थोरै नै छ, यता त सेल सिग्नल कन्टिन्यू भ्यालिड छ एमएसिडीमा। भनेपछि यी सबै कुरा हेर्दाखेरि चाहिँ अब लाइफ अन्तिम हेरौँ, लाइफ हेरेपछि हामी नेप्सेमा जाउँ, अनि त्यसपछि ओभरअल कन्डिसन के हुनसक्छ भनेर हेरौँ। अब लाइफको चाहिँ एक खालको बढ्ने जुन ट्रेन्ड थियो त्यो ट्रेन्ड चाहिँ अब सिद्धिएको हो कि भन्ने खालको डर चाहिँ देखायो। यो यस्तो मजाले गएको बेलामा यो बियरिस लामो क्यान्डल बनेर अब भोल्युम पनि यहाँ चाहिँ धेरै थियो, तर यहाँभन्दा चाहिँ यो घटेका बेला पनि ठुलो भोल्युम आएको छ क्या।
यो हप्ता भनौँ न this week only. So त्यो हुँदाखेरि चाहिँ अब यसले पनि अब तलतिरको बाटो हेर्न खोजे जस्तो चाहिँ हामीले शङ्का गर्नुपर्ने अवस्था चाहिँ हुन्छ। अब यहाँबाट यसरी आउने हो कि भनेर शङ्का गर्नुपर्ने अवस्था रहन्छ र यो तलतिर आयो भने फेरि अलिक निकै नै तल यतितिर त यो आउँछ नै आउँछ भने जस्तो देखिन्छ। अब बजारको पनि स्थिति त्यति राम्रो छैन, तर अब एकपल्ट चाहिँ यो ठाउँलाई रिटेस्ट गर्ने भयो र यो ठाउँलाई सपोर्ट मान्यो भने चाहिँ फेरि बढेर चाहिँ यहाँसम्म कमसेकम 14,394 भनेको 14,390 भन्नुहोस्, त्यतातिरसम्म जाने सम्भावना रहन्छ। यदि यहीँबाट फर्किने क्रमले आयो भने चाहिँ अझ तपाईँले चाहिँ यही ट्रेन्ड लाइनलाई समाएर यहाँ अर्को क्यान्डल बन्दाखेरि यहीँबाट फर्क्यो भने त अझ राम्रो यो हाईलाई नै ब्रेकआउट दिन सक्ने सम्भावना रहन्छ। तर तपाईँले जहिले पनि मैले भनेको एउटा सेक्टरभन्दा पनि ओभरअल मार्केटको नेप्सेको माहौलसँग मात्रै अगाडि बढेर जान्छ। अब हामी यति भनेपछि नेप्सेमा जाउँ, डेली चार्टबाट हेरौँ। डेली चार्ट हामीले हेरिसकेका छ, त्यसले गर्दा डेली चार्टकोमा कुरा नगरौँ। खालि हामीले एउटा मात्रै कुरा के बुझ्नु पर्यो भने मलाई धेरैपल्ट कुरा आएको यो अनौपचारिक छलफल गरेको जहिले भन्न बिर्सिँदो रहेछु। मैले भन्न भनेको चाहिँ के भने जस्तो सबैले हामीले जेनजी आन्दोलनले घटाएको भन्छौँ, तर जेनजी आन्दोलन त यहाँ पो भयो त, यहाँ त जेनजी आन्दोलन थिएन त। यो पहिल्यैदेखि नेप्सेलाई कि थाहा हुनु पर्यो कि त नेप्सेको पनि एउटा चाहिँ यो यसरी बढ्यो, जसरी साइकल आउँछ नि यहाँ हेर्नु त, यहाँ यति बढ्यो यति घट्यो, यहाँबाट साइडवेज बस्यो अलिक धेरै बढ्यो अलिक धेरै घट्यो, त्यो क्रम आएको हुनसक्छ। अझ म के भन्छु भने जेनजी आन्दोलनको भोलिपल्टको क्यान्डल त यो हो, अनि यो क्यान्डललाई त लगभग एनगल्फ नै गरेको छ भोलिपल्टको क्यान्डलले, बुलिस क्यान्डलले यो त बराबर बनाइदियो भने चाहिँ यो दुइटालाई त हामी रिमुभ गरौँ न, हटाउँ भनेपछि त हामी त यही ट्रेन्डमै माथिबाट आएकै ट्रेन्डमा छौँ त, सिधै त्यही नै छ त। ल हेर्नु त यहाँसम्म हामी त त्यही ट्रेनमा आयौँ भनेपछि हामी जेनजी आन्दोलनलाई त यहाँ नलिफाई गरिसक्यो त भोलिपल्टको क्यान्डलले। भनेपछि के थियो त, यो त एउटा चाहिँ ट्रेन्ड सुरु भएको थियो, यो साइकल सुरु भएको थियो भन्ने बुझ्नुपर्छ। त्यसपछि मात्रै हामीले यहाँबाट यसलाई लो कन्फर्म गरिसकेपछिको साइकल, अब जिगज्याग इन्डिकेटरले केही देखाउँछ त, यहाँसम्म मात्रै जिगज्यागले कन्फर्म गर्यो, यो हाई बिन्दु कन्फर्म गर्यो तर यसलाई लो बिन्दु कन्फर्म गरेकै छैन। भनेपछि के यो अब लो बिन्दु बनाउन अझै यतातिर आउँछ त भन्ने पनि यसले चाहिँ एउटा के गर्छ त, शङ्का उब्जाउँछ। अब यहाँ हेर्नु त, ल यतातिर आउने हो त अब लो बिन्दु बनाउन भने जस्तो शङ्का जगाउँछ, तर त्यतिले मात्रै पुग्दैन। हामी त के छ, हामीले देख्दा त यहाँ त हायर हाई बनाएको छ, सरी हायर लो बनाएको छ। त्यसले गर्दा अब आउने चाहिँ यही बिन्दुबाट माथितिर फर्किएर गएर यसलाई ब्रेकआउट दियो भने मात्रै हामी आशावादी हुने हो, नत्र भने मैले पटक पटक भने जस्तो यो एउटा साइडवेजको पनि कत्रो एरिया साइडवेज हुन्छ त, यहाँदेखि यहाँसम्म मात्रै हुन्छ कि अथवा यो अझै तल यहाँ आएर योदेखि यहाँसम्मकै यति 200कै रेन्ज हुन्छ भन्ने कुरा चाहिँ हामी पछिका दिनमा हेरौँला। ल अब विकली चार्टमा यहाँ अप ट्रेन्ड सुरु भए तापनि अब यहाँ हेर्नु हो भने यो एउटा यत्रो क्यान्डल बनाएको यो हप्ता यसरी झ्याप्पै तल खसिसक्यो र अब यसले चाहिँ यत्तिकै भरमा हामीलाई विश्वास गर्ने सम्भावना अलिकति कमै हुन्छ। र सँगै हामी चाहिँ हाम्रा इन्डिकेटर पनि लगायौँ भने पनि यो इन्डिकेटरलाई यो लाइनले अप्ठ्यारो पार्यो, इन्डिकेटरमा त केही कुरा पोजिटिभ छैन। यहाँ बाई सिग्नल दिन्छु जस्तो गरेको छ तर आरएसआई तल झर्दैछ, यहाँ चाहिँ बोलिङ्गर ब्यान्डको मिडनभन्दा तल नै नेप्से अहिले बसेको अवस्था छ। त्यसले गर्दा यसले पनि अहिले हामी तुरुन्तै पोजिटिभ हुने अवस्था छैन, कतै आरएसआई पनि 38सम्म झरेर आएपछि मात्रै माथितिर जाला भनेर चाहिँ हामीले भन्नुपर्ने हुन्छ। अब नेप्सेको मन्थलीको कुरा गर्दाखेरि मन्थली चार्ट हेर्नु हो भने यो फ्ल्याग प्याटर्नको मैले कुरा गरिरहेको छु। फ्ल्याग प्याटर्नबाट क्यान्डल तलतिर झरेका छन्, जसले गर्दाखेरि चाहिँ हामी अहिले चाहिँ पर्खर हेर्छौँ मन्थलीको आधारमा। खालि यहाँ लो बिन्दु चाहिँ अलिकति हाईतिर जाँदैछ भनेर चाहिँ भन्न सकिन्छ। अब यो क्यान्डल भने त यो महिना भर्खर सुरु भएको छ, क्लोज भएका क्यान्डल हेर्दा बुलिस क्यान्डल चाहिँ बन्यो तर डोजी क्यान्डल बनेको छ। अब यसले आउने महिनाको कस्तो क्यान्डल बनाउँछ त, माथितिर अलिकति प्रवेश गराउँछ त भनेर हामीले हेर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि यो लङ टर्मको एउटा चाहिँ चार्ट भनौँ न, लङ्गर पिरियडको चार्ट हेर्दाखेरि पनि त्यति साह्रो अहिले हामीले पोजिटिभ कुरा गर्ने बेला भएको छैन, यहाँसम्म आओस् भनेर पर्खर हेर नै भन्ने हुन्छ। अब यति भनेपछि म तपाईँलाई एउटा कुरा के भन्छु भने यो तपाईँलाई यो मन्थली चार्ट हेर्दा कन्फ्युज भयो भन्नु रहेछ कतिजनाले। यो लाइन हटाएर म तपाईँलाई डेली चार्टबाट के कुरा गर्छु भने तपाईँहरूले अहिले यदि रिटेलरले भनेको है, रिटेलरले चाहिँ तपाईँले अहिले अलिकति नराम्रा स्टकहरू छन् भने तिनीहरूलाई बेच्दाखेरि पनि पोसाउँछ, तपाईँलाई नाफा भएका स्टकहरू पनि बेचेर पैसा होल्ड गर्दै पोसाउँछ कि भन्ने चाहिँ मलाई लाग्छ। किनभने तपाईँ डराउनु चाहिँ पर्दैन क्या, ए त्यो छुटिन्छ कि छुटिन्छ कि भन्ने चाहिँ डराउनु पर्दैन। यो मार्केट चाहिँ अलिकति जस्तो हो, यहाँबाट आयो, घट्यो, ल घटेर यतातिर आएर बढ्यो भनेर पनि यो धेरै 2700 भन्दा माथि अहिलेको लटमा पक्कै जाँदैन, घटेर अझ तल आउने सम्भावना एकदमै धेरै छ। त्यसले गर्दाखेरि चाहिँ फेरि अतालिए म चाहिँ भनौँ न मिस हुन्छु कि ढिलो हुन्छु कि भनेर चाहिँ किन्ने बेला चाहिँ छैन। हामी रिटेलरले बरु पर्खेर हेर्ने, आफ्नो पैसा सरक्क राख्ने, बरु अलिकति अवस्था हेरेर थोरै मान्छेले बढाउँदो रहेछ नि त, स्टक वाइज चाहिँ चलखेल गरेर भए पनि एक दिन दुई दिन बढाउँदो रहेछन्, त्यस्तो बेलामा बरु बेच्दाखेरि नै जितिन्छ, बरु एक महिना दुई महिना पर्ख्यौँला। किनभने चुनावको अगाडि मात्रै हामीलाई थाहा हुन्छ कि माहौल कसरी जान्छ भनेर, चुनाव भयो भने चाहिँ ग्रो गर्छ। त्यो हिसाबले चाहिँ हामी साना लगानीकर्ताले सोच्न सकिन्छ। तर त्यति भन्दै गर्दाखेरि ब्यालेन्स कुरा चाहिँ मेरो चाहिँ के हो भने फन्डामेन्टल राम्रो भएको बोनस दिने स्टक छ भने चाहिँ त्यसलाई चाहिँ हामीले वाच गर्ने हो। तर फेरि त्यो घट्छ कि घट्दैन भन्ने कुरालाई चाहिँ फेरि एकदमै याद गर्नुपर्छ। अझै घट्ने जस्तो छ भने घटेपछि किन्ने हो, तर कहिलेसम्म घट्छ भन्ने कुरा थाहा नहुने भएकोले गर्दाखेरि घटेर एउटा बिन्दुमा आएर अनि बढ्न सुरु गरेर पनि त्यो स्टक अलिअलि किन्ने, त्यही पनि मलाई अझै पनि बजारमा त्यस्तो बढिहाल्छ भन्ने कन्फिडेन्स छैन। त्यसले गर्दा चाहिँ किन्दाखेरि थोरै थोरै किन्ने नै हो भनेर मैले भन्न चाहेँ। अब केही तपाईँहरूले सोध्नुभएका प्रश्न होइन, त्यसमध्ये मैले भनिसकेँ। मैले यो रिलायन्सको आइपिओको वाला क्वेसनको एन्सर एकैचोटि ठ्याक्कै दिने हो, एउटा छुट्टै भिडियो स्पेसल भिडियो आउँछ, अहिले मैले भनिसकेँ। सर नमस्कार, मैले गत अवधिमा एचएलआई किनेँ तर प्रति सेयर 100 घटिसक्यो, बोनसको ठेगान छैन, यसको अवस्था के छ, नोक्सानीमा बेच्ने कि राख्ने? ल अब यो चाहिँ चार्ट नै हामी हेरौँ। उहाँले भन्नुभएको चाहिँ एचएलआई एकदमै घट्दो ट्रेन्डमा गयो, तपाईँले हेर्नुभयो भने होइन, यहीँदै अब यसलाई नै लिनु हो भने पनि यो घट्दो ट्रेन्डमा गयो यसरी यसरी, अनि यहाँ आएपछि बल्ल बढ्न थालेको छ है। तपाईँले हेर्नु त अलिकति यसरी बढ्न थाल्दैछ। 100 रुपियाँ घाटा भयो भन्नुभएको छ होइन। 100 रुपियाँ घाटा भनेको त तपाईँलाई कस्तो भने यो 100 रुपियाँ भनेको 370 छ यहाँ अहिले मानिलिउँ, र यहाँ पुग्दाखेरि तपाईँको 394 मात्रै हुन्छ। अब 100 रुपियाँ हुन त तपाईँलाई 470 चाहियो होइन त, 470 भनेको त एकदमै माथि हो यहाँ। त्यसले गर्दाखेरि तपाईँको अहिले 470 पुग्ने अवस्था छैन, यो अलिकति लामै तपाईँले पर्खिनुपर्छ। ओभरअल मार्केटको अवस्था चेन्ज हुँदा मात्रै त्यहाँसम्म पुग्ने हो। तर तपाईँले अब अहिले बेच्ने कि अलिकति यो माथि जाँदैछ भन्ने हो भने चाहिँ फेभरेट इन्डिकेटर लाउँदा पनि तपाईँले हेर्नु हो भने यहाँ घट्दो ट्रेन्ड देखाउँदैछ, यहाँसम्म बढ्यो, त्यसो सबै घट्दो ट्रेन्ड छ, तल आउँदैछ। यहाँ तपाईँले बुलिस क्यान्डल देखे पनि तपाईँले हेर्नु हो भने लोवर पोइन्टहरू लो लो हायर पोइन्टहरू पनि तल तल जाँदैछ भने यो तल जाने ट्रेन्ड हो। त्यसले गर्दा केही समय यो बढ्दैन, कन्फर्मै छ होइन। अब तपाईँले बेचेर फेरि यसैको लोतिर पर्खिने एउटा सम्भावना रहन्छ, तर विचार गर्नु होला फेरि यो बढ्दैन भन्ने ग्यारेन्टी चाहिँ हुँदैन। त्यो अवस्थामा बढ्ने भयो भने फेरि तपाईँले अलिकति सेलर स्टप लस भन्ने हुन्छ, त्यो सेलर स्टप लसको आधारमा काम गर्नुपर्ने। ओके, एचआरएलको एनालिसिस भन्नुपर्छ, हामी डेलीबाटै हेर्दैछौँ है, अघि पनि मैले डेलीबाटै हेरेको हो। एचआरएलको चाहिँ चार्टको आधारमा चाहिँ यो घट्दो ट्रेन्डमा छ, त्यसले गर्दाखेरि तपाईँ बाई गर्न सोच्नुभएको छ भने चाहिँ बाई नगर्ने नै देखिन्छ, किनभने यहाँ पुगेर स्वाट्टै फर्क्यो नि त होइन एचआरएल। अब एचआरएल फेरि कतिसम्म आउला त भनेर पनि कुरा आउन सक्छ। यो चाहिँ 790 तिरसम्म आउने चाहिँ देखिन्छ है, यो ट्रेन्ड जसरी यसले पछ्याउँदैछ र यो पनि तल जाँदैछ, यता पनि अब सेल सिग्नलतिर जान खोज्दैछ, आरएसआई तल आउँदैछ। र तपाईँले हेर्नुभयो भने यहाँ भएको बेलामा चाहिँ यो कतिमा थियो त भन्दाखेरि 775, जेसुकै भने पनि यो 800 भन्दा तल आउँछ नै आउँछ, अझ 790सम्म आएपछि मात्रै हामीले अनि अब घट्दैन कि जस्तो लाग्यो भने हेर्न सकिन्छ बाई गर्नलाई। अब सेल गर्नलाई तपाईँले चाहिँ अब सेल गरेर बस्न पनि सक्ने जस्तो टेक्निकल्ली चाहिँ देखिन्छ भनेर मैले भन्न चाहेँ। एनआइसिए इएसको म्युचुअल फन्ड भन्नुभएको रहेछ, यो इएस एनआइसी एसियाको म्युचुअल फन्ड भन्नुभएको हो कि कुन भन्नुभएको हो चाहिँ थाहा भएन होइन। र यसलाई कन्टिन्यू गरेर के गर्नुपर्छ, अब तपाईँले कुन भन्नुभएको हो? अब ओपन म्युचुअल फन्ड भनेको भने तपाईँको त्यसमा एसआइपी पनि गरेर थप्न सक्नुहुन्छ भने युनिट पनि पर्चेस गर्न सक्नुहुन्छ, त्यो वेबसाइटबाट पनि गर्न सकिन्छ, क्यापिटल गरेर पनि गर्न सकिन्छ। यदि अर्को क्लोज इन्डेड त यस्तो मैले नाम देखिनँ होइन, क्लोज इन्डेड भन्नुभएको होइन होला, क्लोज इन्डेड भयो भने त तपाईँले मजासँगले किन्न सक्नुहुन्छ। सिक्लेस खरिद गर्ने बेला भयो भन्नुभएको रहेछ, सिक्लेस खरिद गर्ने बेला भएको छैन, यसको एकदमै डिस्ट्रिब्युसन चलेको छ है। तपाईँले हेर्नुभयो भने यहाँ प्राइस घटेर भोल्युम यति धेरै आएको छ, त्यसले गर्दाखेरि यो नकिन्नु होला। यो बिहिबार यस्तो भएको चाहिँ के रहेछ भने बुक क्लोज भयो। यो चाहिँ कस्तो भने अब यहाँसम्म होल्ड गर्दाखेरि बोनस र राइट खान पाइहालिन्छ भनेपछि फ्याँकिहालौँ, पछि भाउ घटेर बेच्न सकिँदैन भन्ने हिसाबमा, किन महँगो छ नि त प्राइस हेर्नु भने, त्यही आधारमा यहाँ मान्छेले चाहिँ धेरै सप्लाई ल्याएर बेचे। अब किन्नेले पनि किने यत्रो भोल्युम भएपछि, तर तपाईँले अहिले किन्ने बेला होइन, यो अझै तल घट्ने जस्तो देखिएको छ भनेर भन्न चाहेँ है त। ओके सर, मैले सिटिजन सदाबहारमा एसआइपी आइपिओमा भरेको थिएँ। ए ओके, यो चाहिँ एसआइपीवाला ओपन म्युचुअल फन्ड हो, एकैछिन म हेरिहाल्छु। यो भनेको चाहिँ तपाईँले आइपिओमा परेर 300 युनिट आयो होइन। अब रेगुलर गर्ने भने चाहिँ के भने तपाईँलाई जहिले मन लाग्यो तहिले उनीहरूको वेबसाइटमा गएर अथवा क्यापिटलमा अथवा सिटिजन ब्याङ्कमै पनि लिन्छ होला, त्यहाँ गएर तपाईँले पैसा भएको बेलामा त्यो दिनको प्राइसमै किन्न सक्नुहुन्छ। यो चाहिँ सेकेन्डरी मार्केटबाट कारोबार हुँदैन, किन्न सक्नुहुन्छ। र तपाईँ अब यो चाहिँ एसआइपी हुँदैन है, यो चाहिँ तपाईँले एकपल्टको युनिट पर्चेस सम्झिनुहोस्। आइपिओको चाहिँ एसआइपी गर्ने हो भने चाहिँ तपाईँले त्यहीँ गएर अथवा वेबसाइटमा गएर तपाईँले मन्थली अथवा क्वार्टरली अथवा हाफ इयरली कति रुपियाँको चाहिँ एसआइपी गर्ने हो, तपाईँले त्यहाँ गएर मजाले एप्लाई गर्न सक्नुहुन्छ। तपाईँले वेबसाइटमा गयो भने मजाले बुझ्नुहुन्छ। नोबेल ब्याङ्कले किन लाभांश वितरण नगरेको होला भन्नुभएको छ होइन। नोबेल ब्याङ्कको त लाभांश यस्तो होला नि त, नोबेल ब्याङ्कले त उनी गरेको साधारण सभा नै गरेको छैन जस्तो लाग्छ मलाई, त्यही भएर हो, नत्र त सबैको आउँछ। एक ब्याङ्किङ सेक्टरको सेयर एकै दिन दुई पटक किनेको छु, एकपटकको मेरो सेयरमा आयो, अर्को आएको छैन। यो चाहिँ तपाईँले एकदमै डाइरेक्टली अब ब्रोकरसित कुरा गर्नुहोस्, जसले तपाईँलाई बेच्यो त्यो तपाईँलाई बेच्ने एउटा मान्छेले चाहिँ सेयर दिन सकेन होला, त्यो अवस्थामा चाहिँ तपाईँले 20% एडिसनल तपाईँलाई नाफासहित उसले पैसा फिर्ता दिनुपर्छ। त्यसलाई चाहिँ क्लोज आउट भन्छ र तपाईँले ब्रोकरसित कुरा गरेर त्यो पैसा लिनु होला, अन्य केही इस्यु होइन रहेछ भने, नत्र भने ब्रोकरले चाहिँ क्लियर गरिदिन्छ। केकेएचसीको राइट सेयर परेको कहिले खातामा आउँछ? यो चाहिँ यस्तो हुन्छ, एकदमै लामो प्रोसेस हुन्छ है, बोनस सेयर र राइट सेयर खातामा आउने, क्यास बोनस खुत्रुकै आउँछ, डाइरेक्ट पठाउने, अरू चाहिँ यसको थुप्रै प्रोसेस छ, त्यसले गर्दा यो दिन आउँछ भनेर पनि कसैले त्यो कम्पनीले भन्न सक्दैन, टेन्टेटिभली यति लाग्छ जस्तो मात्रै कुरा गर्ने है त उनीहरूले। एमसिएचएलको बारेमा भनिदिनु भन्नुभएको छ, टेक्निकल नै भन्नुभएको होला, हामी टेक्निकलकै कुरा गरौँ। टेक्निकल्ली यो अहिले घट्ला जस्तो देखिएको छ है, तपाईँले यहाँ देखिहाल्नुभयो बोलिङ्गर ब्यान्डको मिड ब्यान्डभन्दा तलतिर क्यान्डल आउँदैछन्, जम्मै बुलिस क्यान्डल भए पनि यहाँ तपाईँले हेर्नु भने तलतिर आउन खोज्दैछ र आरएसआई पनि तलैतिर छ भने यता पनि सेल सिग्नल दिन दिन खोजेको जस्तो छ एमएसिडीमा। त्यसले गर्दाखेरि यो अब प्राइस पनि महँगै भएको स्टक हो। अब तपाईँलाई यसको फन्डामेन्टलको कुरा केही भन्न मन लागेको छ भने म हेरिदिन्छु। अर्को कुरा, यसको त मैले बुक भ्यालु नै जम्मा 19 रुपियाँ भेटेँ होइन, ए सरी 15 रुपियाँ, बुक भ्यालु नै 15 रुपियाँ छ। यसमा त तपाईँ कहिले पनि मेरो विचारमा कहिले पनि प्रवेश नगर्नु होला भन्न चाहेँ है त। मैले प्रवेश गर्न खोज्नु भएको छ भने यदि तपाईँसित छ भने बरु बेचेर भाग्दा चाहिँ सही होला कि जस्तो पो मैले देखेँ। यदि बढाउँछन् नि मान्छेले बेच्नलाई, त्यो बढाएको बेलामा बरु खुत्रुक्क गर्नुभयो भने हुन्छ। ओके ल, प्रिन्टको रिपोर्ट कस्तो आयो उहाँले यस्तो सोध्नु, मलाई यो फाइनेन्सियल हेर्ने कुरा फेरि एकदमै मनपर्छ है। प्रिन्टको Q1 को रिजल्ट आइसकेको छ र इन्सुरेन्स कम्पनीमा इपिएसमा 1 नम्बरमा छ प्रिन, यो कुरा तपाईँले विचार गर्नु पर्यो। र इयर अन इयर ग्रोथ पनि 12% छ, त्यसले गर्दा चाहिँ तपाईँले यसलाई एकदमै राम्रो भनेर मान्न सक्ने हुनुभयो अहिले Q1 को रिजल्टको आधारमा। र तपाईँले चाहिँ टिटिएमको पिईको आधारमा हेर्नुभयो भने तेस्रो नम्बरमा छ, त्यसले गर्दा प्रिन चाहिँ तपाईँले एकदमै राम्रो इन्सुरेन्स कम्पनी छ भनेर सोच्न पाउनुभयो। अब हामी हेरौँ राम्रो छ भन्दैमा किन्नलाई सस्तो बेला छ कि पर्खिनुपर्छ त भन्ने कुरा चाहिँ हामी यहाँ हेरौँ। किन्नलाई चाहिँ तपाईँले यो अलिकति तलतिर झर्न थाले जस्तो छ, त्यसले गर्दाखेरि हेर्नु त यति तल पनि आयो नि त, किन्नलाई यो चाहिँ वाच लिस्टमा राख्नुहोस्, तर किन्नलाई चाहिँ अझै सस्तो पाइन्छ जस्तो देखियो, त्यसलाई पर्खिनु होला भन्न चाहेँ मैले। ओके, अप्पर तामाकोसीको भन्नुभएको छ, पहिले म अप्पर तामाकोसीले चाहिँ Q1 को रिजल्ट निकाल्यो कि निकालेन त्यो हेर्छु है त। अप्परले Q1 को रिजल्ट निकाल्यो, इपिएस गजबै निकालेछ। तपाईँले हेर्नु भने बुक भ्यालु त आधा भइसक्यो, भनेको क्यापिटलै खाइसक्यो है, 50 100को 53मा आइसक्यो। तर अब यो अप्परले Q1मा किन यत्रो राम्रो नाफा निकाल्यो भन्ने कुरा चाहिँ अब इयर इन इयर ग्रोथ पनि 164 देखायो। अब यो कुरा चाहिँ अध्ययन नगरिकन झम्टिनु हुँदैन, नत्र भने चाहिँ यसलाई चाहिँ फेरि त्यो केही भएर सुधारिन थालेको हो भने चाहिँ फेरि किन्नलाई पर्ने जस्तो चाहिँ देखियो है। यहाँ म अलिकति केही त्यसको केही भनेको छ कि नोक्सानी बढ्यो, ए एकदमै पुरानो न्युज मेको भने चाहिँ त धेरै पुरानो भयो, Q1 को विषयमा कसैले लेखेको छैन, त्यसले गर्दाखेरि चाहिँ अब यो Q1 को रिजल्ट यति राम्रो आउनुको अर्थ के हो पत्ता नलगाइकन किन्न चाहिँ अलिकति गाह्रो भयो। अब टेक्निकल्ली के छ त हेर्नु त एकदमै सस्तो छ। अब क्यापिटल गेन, अब यो यसले डिभिडेन्ड दिने कुरा चाहिँ तुरुन्तै नसोचे पनि हुन्छ होइन।
तर पनि क्यापिटल गेनको लागि किन्ने त भन्दाखेरि अहिले घट्दो ट्रेन्डमा रहेछ। अब यो बेलामा नकिन्नु होला, यो घटेर चाहिँ कमसेकम पनि 170तिर चाहिँ यो आउँछ नै जस्तो देखियो। अनि त्यतिखेर चाहिँ मार्केट ओभरअल राम्रो भयो भने किन्ने, अनि बेच्ने कतिमा भन्दाखेरि तपाईँले फेरि 183तिर बेचिहाल्ने हो। यो एकदम थोरै नाफा बुक गर्ने गरी ओभरअल मार्केटको सेन्टिमेन्ट सुध्रिँदा अलिकति माथि 200तिरको हामी टार्गेट राख्ने, नत्र पनि अहिले तुरुन्तै यसले बोनस खुवाएर केही गर्नेवाला छैन। एसकेबिबिएलको बारेमा ल तपाईँलाई म भनिदिन्छु, एसकेबिबिएल एकदमै राम्रो फन्डामेन्टल भएको कम्पनी हो। मैले हेर्दा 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 गरेको छु मैले, त्यसले गर्दा तपाईँ अहिले किन्न ठिक छ कि छैन मात्रै हेर्नुहोस्, किन्न चाहिँ किन्ने कम्पनी हो। ल त्यो किन्ने कम्पनी हो, तर अहिले अलिकति यो प्राइस घट्ने जस्तो देखियो, त्यसले गर्दा तपाईँ वाच गर्नुहोस्। घटेर यतातिर 800 भन्दा तल त आउँदैन, हेर्नुहोस् 850 भन्दा तल आएपछि चाहिँ तपाईँले घट्छ कि बढ्छ वाच गर्न सक्ने जस्तो मैले देखेँ, अनि मात्रै किन्ने हो। अहिले चाहिँ घट्दो क्रममा छ, तर एकदमै राम्रो कम्पनी हो, तपाईँले यसलाई किनेर लङ टर्म होल्डिङको हिसाबले पनि राख्न सक्नुहुन्छ भनेर भन्न चाहेँ। जेबी लेख्नुभएको छ, जेबिएलबी भन्नुभएको हो कि जस्तो शङ्का लाग्यो, जेबिएलबी नै भन्नुभएको हो कि? ल यो चाहिँ अब शङ्कास्पद भयो, मैले यसो अन्धाधुन्दा जेबिएलबी हेर्दै होइन। यो चाहिँ जेबिएलबी चाहिँ तपाईँलाई यो एक दिन बढेको देखिएछ होइन बिहिबार, तर यो चाहिँ एकदमै ट्र्यापमा पार्नलाई बढाएको हुनसक्छ, त्यसले गर्दा यसको आधारमा तपाईँ नकिन्नु होला। बरु अब खोल्ने बेलामा बढेर फेरि यता माथितिर आउँछ भने चाहिँ बेच्नुभयो भने चाहिँ तपाईँ लक्की ठहरिन सक्ने सम्भावना छ। यहाँ अलिकति भोल्युम आए पनि हेर्नु त कसरी रिएक्सन भएर प्राइस यहाँ आएको छ, यो चाहिँ त्यसरी चलखेल भएको हुनसक्छ है। यसमा चाहिँ एकै दिनमा होइन, आइतबारको ट्रान्जेक्सनको बेसिसमा मात्रै अथवा प्राइसको बेसिसमा मात्रै यसमा चाहिँ किन्ने हो। बेच्न चाहिँ तपाईँले यति माथिसम्म जाँदाखेरि बेच्नु भएको छैन भने ढिलो गर्नुभयो, बेच्दा हुन्थ्यो भन्न मैले चाहेँ। ल भिडियो धेरै लामो भयो, जसको प्रश्न समेटियो तपाईँ खुसी हुनुभयो होला, जसको समेटिएन उहाँहरू पनि नरिसाउनु होला। सकेसम्म म अर्को भिडियो मार्फत ल्याउने विचार गरेको छु। फेरि पनि तपाईँलाई ह्याप्पी इन्भेस्टिङ ह्याप्पी ट्रेडिङ भन्न चाहन्छु। धेरै धेरै धन्यवाद।